हेलो, हाई, सेवा, नमस्ते। देश तथा विदेशमा बसेर मेरो भिडियो हेर्नुहुने दर्शकवृन्दहरूमा फेरि पनि नमस्कार भन्दै म चाहिँ नयाँ दिन नयाँ भिडियो लिएर आइसकेको छु। आशा गरेको छु हजुर सन्चै आरामै हुनुहुन्छ भनेर। म नि एकदम सन्चै आरामै छु साथीहरू। अनि आज चाहिँ नयाँ दिन नयाँ भिडियो म चाहिँ, अनि यो भिडियोहरू चाहिँ मैले थोरै थोरै अस्ति भिडियो बनाइराखेको थिएँ, एडिट गरेर हाल्नै भ्याएको थिएन। अनि आज चाहिँ मैले एडिट गरेर हाल्ने निर्णय गर्दैछु साथीहरू। अनि विशेष गरी चाहिँ हाम्रो यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू, चखेवाको हाल, यो समयको सिजनहरू चाहिँ यस्तो छ है साथीहरू। सिजनमा डाँडाकाँडाहरू चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ हाम्रो गाउँघर, हाम्रो ठाउँ, ठ्याक्कै भन्नुपर्दा टेम्के मुनिको डाँडाहरू चखेवा डाँडा भनेर प्रायःले चिन्नुहुन्छ। अनि साथीहरू, यहाँनिर म चाहिँ डाँडाबाट भिडियो बनाउँदै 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 हामी अस्ति चाहिँ गएको थियौँ। अनि आज चाहिँ भोइस रेकर्ड गर्दैछु। अनि विशेष गरी दुई दिनको भिडियो चाहिँ के के छ भने हाम्रो शुभ कार्य, गाउँघरको किराँती कल्चर अनुसार अनि गाउँघरको चलन चाहिँ के छ भन्दाखेरि चाहिँ साथीहरू, कार्य गर्नु अगाडि चाहिँ दाउरा साउरा काट्ने, भाइ सल्लाह भन्छ है, भाइ सल्लाह बसे पछाडि चाहिँ दाउरा साउरा काट्ने, कसले के के गर्ने भनेर भाइ सल्लाह बसेको भइन्छ। अनि हाम्रो चाहिँ भाइ सल्लाहमा चाहिँ शिवराज चाहिँ जानुभएको थियो, बिरामी हुनुभएको कारणले चाहिँ दाउरा काट्नु म गएको साथीहरू। अनि त्यस पछाडि शिवराज चाहिँ अस्ति नै काठ काट्दाखेरि दाउराले लागेर चाहिँ बिरामी हुनुहुन्छ नि त, अनि त्यही भएर आँखा छेउमा धेरै टाका परेको कारण अनि उहाँ चाहिँ बिरामी हुनुभएकोले म जाँदैछु साथीहरू। आज चाहिँ यहाँनिर हामी चाहिँ दुईजना छौँ, सल्जा दिदी र म, मालरको दिदीसँग हामी चाहिँ जाँदै गरेको। अनि अब चाहिँ हाम्रो दाउरा काट्ने ठाउँ चाहिँ हामी पुग्नु लाग्यो, हेर्दै गर्नु। हामी चाहिँ दाउरा काट्ने बोक्ने काम धमाधम सुरु भयो। यहाँनिर यो कार्य घर चाहिँ मनिष मामाहरूको घरमा कात्तिकै। यहाँ दिदीले झार्नु हुँदैछ मरिमरि। डोका नि खाङदाङ परेछ दिदी। मुरे मुरे लगाइदिएछ। लु त सल्जा दिदी, पावर। बन्चरो नि दाउरा नि सुकेर ढुट्टो भइगएको जस्तो छ। दाउरा चिर्ने त पर्दैन बाजे फेरि। बाजे पर्दैन बाजे, खतरा दाउरा चिर्ने चाहिँ फेरि।
होइन, मलाई गौसे जुत्ता अनि नातिनीहरूको ससुराले पनि मलाई पत्ताएको छ क्या दाउरा चिर्ने। तपाईँहरूको देवा अन्तारे बुढोलेसम्म पत्ताएको छ।
ए, चिरो है चिरो।
यसको चाहिँ दाँत झरेछ र बन्चरो माछा लाग्दैन।
के पनि हुन्छ दाइ?
अब
चाहिँ अलिअलि लाग्ने भयो कि?
होइन,
नत्र भन्दा थियो।
लागेन काका।
नकाट्ने भनेर भन्दै थियो।
त्यति भए।
त्यो चाहिँ हुनु पऱ्यो नि त दाजु, बिहान बिहानै डरे दा। ओइ फेसबुक, ओइ आइज, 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 आइज। यसको नाम चाहिँ फेसबुक, फेसबुक। यसरी धमाधम दाउरा बोक्दै काट्दै गर्दैछौँ हामी चाहिँ। बिहाको, यो चाहिँ बिहाको लागि साथीहरू दाउरा यसरी काट्दै बोक्दै गर्दैछौँ। दाजु चाहिँ अहिले झोला र ऊ बोक्नु। झोला र बन्चरो काँधमा झोला र बन्चरो बोक्नु।
यो जङ्गल बखारीभित्र के हुँदैछ भनेको धमाधम। काट्नेमा होइन, ढाल्नेमा हो। सलुजा राई। हाम्रो फोन दिदी नि यहाँको छ कि के हो? राईहरू, कालो कराईहरू। यी धमाधम मान्छे अझै परतिर पनि, यतातिर पनि, कता कता हो, कता कता। हामी अघि ठाउँ जाउँ ल।
त्यहाँदेखि एकछिन बस्यौँ।
हामी चाहिँ यसरी दाउरा बोक्दैछौँ। यता कोही काट्नु हुँदैछ, कोही बोक्दैछौँ। हाम्रो दाउरा घोप्टाउने ठाउँ चाहिँ यहीँ छ साथीहरू। यता घोप्टाउनु नि दाजु। देखाउनु खोज्दा खोज्दै झन्डै बिग्रियो। हामीले दाउरा बिहानदेखि बोकेको चाहिँ हामीलाई अघि पर्सिसक्यो। हामीलाई अघि नै पर्सिसक्यो। को? सास दाजु उँधो जानुभयो। बाटै अलमल्लियो भनेपछि अब गाह्रो छ।
भन्नुको मतलब नचिरेको भनेको होइन के?
अब हाम्रो त बिदा हुनु आँट्यो, जानुपर्ने छ।
अनि दाउरा चिराइ पनि रहेछ नि त, अनि दुई दुई फक्लेटामा चाहिँ।
अनि 4-4 किलोको दाउरा भनेपछि कत्रो चाहिँ किलो?
4-4 किलोको?
अँ।
कसले भनेको?
यो कमान्डरले भनेको, घरकै मान्छेले।
यहाँ कुखुरा खाएछ कि के हो? हो?
अनि 4-4 किलोको भनेको कत्रो?
होला।
यो त हामी त मसिनो पो बनायौँ।
जोख्दै चिरेको?
जोख्दै नि। भरुङ पाथी जोखुङ ठुलो, कसको माया ठुलो।
हामीले चाहिँ अन्तिम भारी बोकेर जाँदैछौँ। यहाँनिर जङ्गलदेखि घर पुऱ्याउनु लाग्यो। साथीहरू, म चाहिँ बिहेको दाउरा काटिवरी पनि यहाँनिर सुँगुर खोरमा आएर चारो लाउनु छ। अनि चारो लाउनुलाई तयार गर्दैछौँ। यहाँनिर चारो लाएर घर जानु पऱ्यो भनेर यहाँनिर मैले चाहिँ चारो ठिक बनाइसकेँ। साथीहरू, हाम्रो सुँगुरहरू चाहिँ यता छ। अब चाहिँ चारो पनि लगाइसकेँ। चारो खाँदैछ मेरो सुँगुरहरू साथीहरू। अनि त्यस पछाडि यहाँ छ एउटा, यहाँ छ अर्को, अर्को छ यहाँ, यहाँ छ अर्को। अब चाहिँ चारो लायोवरी चाहिँ घर जानुपर्ने हुन्छ। अब चाहिँ म घरमा जानुपर्ने हुन्छ साथीहरू। बिहान काटेको नि त दाउरा सबैले भएर। अनि त्यस पछाडि आफ्नो आफ्नो भाग हुन्छ, कसैको निम्तो भन्ने, कसैको दाउरा काट्ने। अनि त्यस पछाडि निम्तो भनेर बाँकी रहेकोहरू चाहिँ दाउरा काटेको। दाउरा काटी बोकी गरिसक्यौँ, सकेर खाना खाएर आएको घर। अनि त्यस पछाडि यहाँ ढोकाबाट चाहिँ त हाम्रो धाराको लागि चाहिँ त्यो छेउछेउतिर ढुङ्गा ओछ्याउनु पर्ने अरे साथीहरू। अनि यहाँबाट म ढुङ्गा लान्छु, यहाँबाट ढुङ्गा म लान्छु। अब चाहिँ ढुङ्गा बोकेर नि घर जाँदैछु। ढोका चाहिँ यत्रो छ है, ढुङ्गा चाहिँ यहाँनिर अलिकति बिचमा छ। ढुङ्गा त दुई तिनवटा बाहेक बोक्नु सकिँदैन नि त। अब चाहिँ घर पुग्नु लाग्यो साथीहरू, यस्तै छ जिन्दगानीमा। आज चाहिँ फेरि अब म घरकै काम गर्छु साथीहरू। अनि फेरि यो चाहिँ अर्को दिनको भिडियो साथीहरू, अर्को दिनको भोलिपल्ट बिहान फेरि यहाँ मन दिदीको छोराको छेवार, यो चाहिँ छेवारको दाउरा काट्नु जानुपर्ने छ साथीहरू। अनि यहाँनिर चाहिँ म तयार गर्दैछु। यहाँ देख्न सक्नुहुन्छ फुलबारी, मेरो घरमा मैले रोपेको फुलहरू फुलिरहेको छ यसरी। साथीहरू, यो दुई दिनको भिडियो चाहिँ मैले एकै दिन बनाइदिएँ है, छोटो छोटो भिडियो। कस्तो हुन्छ, हजुरहरूलाई कस्तो लाग्यो होला? भिडियो चाहिँ स्किप नगरी अन्तिमसम्म च्यानललाई सब्सक्राइब गरेर ट्याक्कै लाइक पनि गर्नु नबिर्सिनु होला साथीहरू। अब चाहिँ बिहान बिहानको समय छ, अब चाहिँ जानु लागेको छौँ हामी चाहिँ। हजुर। हाई सानो। हाई। हेलो, सेवा नमस्ते, फेरि पनि स्वागत छ हजुरहरू सम्पूर्ण देश तथा विदेशमा बसेर मेरो भिडियो हेर्नुहुने सम्पूर्ण निशाना राई युट्युब परिवारमा फेरि पनि नमस्कार भन्दै म चाहिँ बिहानै भन्दा पनि बिहान बिहानको समयमा चाहिँ भिडियो लिएर उपस्थित हुँदैछु साथीहरू। अनि आशा गरेको छु हजुरहरू सन्चै आरामै हुनुहुन्छ भनेर। म पनि एकदम सन्चै आरामै छु। अनि म चाहिँ यहाँ घरैबाट भिडियो बनाउँदै बनाउँदै जाँदैछु साथीहरू। आज चाहिँ विशेष गरी शुभ कार्यको लागि चाहिँ यहाँ मन दिदीको छोराको छेवार छ। अनि त्यसको लागि चाहिँ भाइ सल्लाह पछाडि चाहिँ सल्लाह गरेर दाउराहरू काट्ने, निम्तोहरू भन्ने आफ्नो आफ्नो भाग हुन्छ नि त। अनि हाम्रो चाहिँ दाउरा काट्ने बोक्ने भाग परेको हुनाले चाहिँ अहिले बिहानै काट्ने बोक्ने भएको हुँदा चाहिँ हामी चाहिँ सबैजना भएर आफ्नो आफ्नो भाग चाहिँ पुरा गर्दै तयारी गर्नेछौँ है साथीहरू। यसरी नै हाम्रो गाउँघरको शुभ कार्यहरू गर्नु अगाडि चाहिँ सबै तयारी गरेर गर्नेछौँ। सुरुदेखि अन्तिमसम्म मेरो भिडियो के कस्तो हुनेछ साथीहरू, यहाँ घरैबाट म चाहिँ भिडियो बनाउँदै बनाउँदै जाँदैछु। अब चाहिँ म चाहिँ आफ्नो कामतर्फै लागेँ है त साथीहरू।
यहीँनिर पर नजिकै, हाम्रो घरदेखि अलिक परतिर नजिकै हो साथीहरू। अनि त्यस पछाडि यसरी लागियो। अहिले बिहानको समयमा चाहिँ दाउरा बोक्नु, हामी चाहिँ बोक्ने, काट्नेहरू पनि हुनुहुन्छ। अनि जाँदैछौँ यसरी। हजुर, यता चाहिँ ठुला बाउ र म जाँदैछौँ। यहाँ पर दाउरा काट्ने ठाउँ चाहिँ। चोक्ला गाउँमा ढिलो उज्यालो भएछ मामा।
चोली खाने त त्यस्तै हो नि, हामी त आफू गर्नुपर्छ।
कार्तिकेमा चाहिँ साँच्चै छिटै उज्यालो भएछ, सबै कार्तिकेकै मात्रै हुनुहुँदो रहेछ। चखेतिर नि छिटो घाम लाग्छ है काका? हजुर।
यस्तो हो अब।
अरूले चबाएर खाने होइन।
जानसले टेन्सन दिएको बेला होइन।
दाउरा दिन्छु होला म।
लाउनु त।
दिन्छु नि।
तपाईँले सराप्नु भयो मलाई।
तिमी बोल्दो रहेछौ अनि त्यस्तो बोलेपछि अनि कसले लगाइदिन्छ त? भन्दा ठुलो मान्छेहरूसँग अनि बोल्ने तरिका त्यही हो।
मरेको काला आन्द्री।
जस्तो मान्छे भएर।
अहिले चाहिँ साथीहरू, यो भिडियोलाई चाहिँ 2 दिनको भिडियो चाहिँ मैले एकै दिन जोडेर बनाएको छु साथीहरू। अनि यो भिडियो पनि लामो भइसक्यो होला सायद नै। अनि मैले थोरै थोरै भिडियोहरू पनि बनाएँ। अनि यहाँनिर हामी चाहिँ गफ आफ सँगसँगै काम पनि यस्तो रमाइलो हुँदैछ, गर्नै पर्ने बाध्यता गाउँघरमा यस्तै हो साथीहरू। यो चाहिँ छेवारको लागि, बिहे र छेवारको लागि चाहिँ हामीले सरासर दुई बिहान काटेको थियौँ। अनि मैले भिडियो नि एकै ठाउँमा लगाइदिएँ साथीहरू। यतिन्जेलसम्म मेरो भिडियो हेरेर माया साथ सपोर्ट गरिदिनु भएकोमा हजुरहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा यस्तै गाउँघरको भिडियोहरू लिएर आउने बाचाको साथ हजुरहरूदेखि म अब।